उकालोमा यसरी हिँड्दैछु हाम्रो यात्रा। उभै हिँड्नुपर्छ, उधै झरिन्छ खुट्टा।
गति थाहा छैन के गति जुनी बित्यो हो खोज्दैमा ओ खती खान्न म त लम्पते सुरती।
थाहा छैन के गति किन्छो अर्कै छ कि सुर, के साह्रो तर्किन्छो अर्कै छ कि सुर। दुईजनाले बाँडेर खानु ल, खाजा खानु ल। त्यो मान्छे बन्न सकिन्छ, मिहिनेत गर्नु होला, पढ्नु पनि होला है। फेरि तपाईँ जुठो भएर मात्रै गर्नुभयो भने त खत्तम। ल साथीहरू, एर्सा गुम्बा भनेको चाहिँ यो रहेछ है।
यो गोटाको कसरी दिनुहुन्छ यहाँ? हजार?
म हिरो होइन नि त, तपाईँको क्यामेरै हिरो हो क्या। कोला चाहिँ
ल गाइज, ल
खायो है साथीहरू।
मेरो त एक गाँसमै अट्ने रहेछ हौ।
भाइलाई खानु मन लागेको छैन नि।
छैन भाइ।
ठिक छ, ओके। गाईघरबाट आउनु भएको रहेछ आइसक्रिम लिएर। अब चाहिँ टेम्के डाँडामा बेचेर 5 खिरीमा तावा भन्ज्याङ तावा ताल पनि छ त्यहाँनिर चाहिँ। ल यात्रा कस्तो भयो हजुरहरूको? यो चाहिँ भाकल गरेको परेवाहरू उडाउने ठाउँ हो यो चाहिँ। यहाँबाट पहिला मान्छे पनि लडेर मरेको छ परेवाहरू पक्रिँदाखेरि।
भ्लग चाहिँ एकदम बबाल गइरहेछ है। एकदम सबैजना निश्चल भ्लग फ्यामिलीलाई चाहिँ के भन्न चाहन्छु भने अझ धेरै हाम्रो भाइलाई चाहिँ माया गरिदिनु होला, देश तथा विदेशमा रहनुभएको।
तिनतले भ्यू टावर भन्थ्यो यो चाहिँ। हामी चाहिँ यहाँ छिरेको छौँ। अब यहाँ माथि पस्न चाहिँ मिल्दैन होला सायद, तलबाट नि होला छिर। चाहिँ बजारतिर जाँदैछौँ है, यहाँनिर खाजा नास्ता किन्नुको लागि। हामी तिन भाइ तिनजना दाजु आउनु भएको छ। हेलो दाइ, के छ, खाजा खाइयो? बजार माथि भए पनि बजार चाहिँ यहाँ तल लाग्छ यो खाटमा थियो। तर पहिला जस्तो भव्य बजार चाहिँ लाग्दैन। पहिला पहिला त यहाँ छिर्न सकिँदैन थियो। कतिखेर नि गुराँस टिपिदिने हो।
हाम्रो अर्कै हुँदैछ हौ फेरि।
कति हो प्राइस यसको?
दर्जनको कसरी हो?
ल साथीहरू, स्थानीय उत्पादनमा ब्रोइलर खाँदैछौँ है हामी चाहिँ। यहाँ लोकल पाउँदैन होइन, लोकल नपाउने रहेछ नि त, सत्य बोल्नुपर्छ होइन।
आम्मा के बोलेको?
Hi everyone, good morning, welcome back to my new blog. So आजको ब्लगमा हजुरलाई स्वागत छ। अनि I hope सबैजना सन्चै आराम हुनुहुन्छ भन्ने आशा गरेको छु र म पनि एकदम आरामै छु। अनि आजको भिडियो चाहिँ मैले मेरै घरको कटेज भनौँ महलबाट सुरु गरेको छु यहीँबाट। अनि आज हामी कहाँ जाँदैछौँ तपाईँहरूले थाहा पाउनु भयो होला। आज हामी चाहिँ खोटाङ भोजपुर सिमाना टेम्के डाँडामा जाँदैछौँ। त्यहाँनिर चाहिँ एकदम आज धार्मिक स्थलमा चाहिँ ठुलो मेला लाग्दैछ। त्यहाँनिर गएर तपाईँहरूलाई अवलोकन गरेर देखाउने छु। र आज चाहिँ म मात्रै होइन, गाउँको सबैजना भन्ने जस्तो, अनि मेरो दाइ धामी हुनुहुन्छ, अनि धामी लिएर जाँदैछौँ। अनि के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। अनि आज रातभरि बसेको है, रातभरि बसेको अनि त भयो। अनि आज चाहिँ ढिलो भइसक्यो, 7 बजिसक्यो होला लगभग। 7 बजीसम्म आज हिँडेको छैन। अब यो पर बाटोको बाटैबाट निस्किने हो हामी चाहिँ। यहाँबाट यस्तो निस्केर यो डाँडा हुँदै उँभो जानुपर्ने हुन्छ। त्यो डाँडामा गएर तपाईँहरूलाई भरे म देखाउने छु। र त्यो डाँडाभन्दा धेरै माथि टेम्के डाँडा रहेको छ। अस्ति नै लास्ट टाइम जाँदा चाहिँ त्यहाँनिर हामी यतिखेर चाहिँ त्यहाँ पुगिसकेको थियौँ। र त्यहाँ पुग्दाखेरि चाहिँ हिमालहरू छर्लङ्गै खुलेको थियो र राम्रो देखिन्थ्यो। अनि आज विशेष चैत वैशाखको बेलामा चाहिँ गुराँसहरू ढकमक्क फुल्छ टेम्के डाँडामा। आज के कस्तो छ त हेरौँ, तपाईँहरूलाई देखाउने छु। सधैँ चाहिँ अस्ति नै पोहोरको वैशाखमा जाँदा चाहिँ बेहुली झैँ सिगारिएको पाखाहरू थियो गुराँसले, यति मजाले ढकमक्क फुलेको थियो कि गुराँस चिमल अब धेरै जातिको हुन्छ नि त, 72 जातिको कि कति जातिको गुराँसहरू हुन्छ। यहाँ टेम्के डाँडामा पनि 15-20 खाले त गुराँसहरू फुल्ने गर्छ। त्यहाँनिर हामी गएर तपाईँहरूलाई देखाउनेछौँ र त्यहाँको खतरा खतरा होइन, त्यहाँबाट देखिने भ्यूहरू र कस्तो मेला लाग्छ र त्यहाँको वास्तविकता के हो तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु सकेसम्म। र आज चाहिँ लास्टै ढिलो भइसकेको छ, दाईहरू परबाट निस्किँदैछ होला। म अब यहाँबाट सर्टकटको बाटो पर भेट्नुपर्ने हुन्छ दाईहरूलाई। टेम्के डाँडाको उचाइ भनेको चाहिँ समुद्र सतहबाट 3110 मिटर हाइट रहेको छ टेम्के डाँडाको उचाइ। र त्यहाँबाट चाहिँ 14वटा हिमालहरू पनि देख्न सकिन्छ, ठुलो ठुलो हिमालहरू। र काठमाडौँको धरहरा पनि देखिन्छ भन्ने थियो होइन, तर त्यो चाहिँ देखिन्छ देखिँदैन। त्यहाँनिर यसो बुझ्दाखेरि चाहिँ त्यहाँबाट त्यहाँ काठमाडौँको धरहरा अनि धरानहरू देखिन्छ भन्थ्यो, त्यो चाहिँ देखिन्छ देखिँदैन। कुहिरो तुवालो लागेर केही छैन आज चाहिँ मौसमहरू। त्यही हो। अब चाहिँ हेरेर इन्जोय लिनु होला, भिडियो जे जस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला। जब तपाईँहरूले अन्तिमसम्म हेर्नुहुन्छ अनि भिडियोको वास्तविकता बुझ्नुहुनेछ। त्यही हो। अब चाहिँ म लाग्छु साथीहरू, अब म चाहिँ यताबाट जानुपर्ने हुन्छ। मेरो झुपडीलाई आज पनि 12-13 घन्टा छोडेर जाँदैछु। अनि मेरो गाउँको घरमा रातभरि धामी बसेको, अनि अब त्यहाँबाट हिँड्नुभयो कि हिँड्नु भएको छैन मलाई थाहा छैन। अब म चाहिँ जान्छु, यहाँ पर भेटिहाल्छु यदि निस्किनु भएको छ भने। त्यही हो साथीहरू, एका बिहानै भेटेको सुनखरीको फुल। वाउ, साथीहरू चाहिँ माथि पुगिसक्नु भएछ होइन, म चाहिँ जाँदैछु स्पिडमा। अनि त्यही हो, यो ठाउँ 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 बाटो खेप्दै जानुपर्ने हुन्छ। अनि फेरि झर्दा पनि जहाँ जहाँ बस्दै गएको त्यहीँ त्यहीँ बस्दै झर्नुपर्छ। अनि बाटोहरू मजाले हेर्दै हेर्दै धामीहरूले हामी साथीहरूलाई, बाहिर साथीहरूलाई, धामीको साथीहरूलाई केही नहोस् कतै बाटो भनेर चाहिँ ठाउँ ठाउँ बस्दै बस्दै जानुपर्ने हुन्छ। र यो धार्मिक स्थलतिर जाँदा चाहिँ गाडी बाइकहरूभन्दा पनि यसरी हिँडेर पैदल यात्रा राम्रो हुन्छ। यहाँ चाहिँ 12 लाख रहेछ। ल साथीहरू, म चाहिँ बुसुरी आइसकेँ। अघि चाहिँ यहाँ एक फितुङ चाहिँ यहाँ बसेर जानुभएको थियो। ल हेर्नुहोस्, यहाँ पूजा पनि गरिन्छ, ए देउता छ। ल अब चाहिँ म लाग्छु साथीहरू। साथीहरू निकै माथि पुगिसक्यो, म कुद्दा कुद्दा गलिसकेँ होइन। गएर ढोलहरू पनि बोक्नु सघाउनु पर्छ नि त, त्यही भएर अब यो जङ्गलै जङ्गल पार गरेर निस्किनुपर्छ। ल साथीहरू, मैले चाहिँ साथीहरूलाई भेटिसकेँ। अब चाहिँ हामी जान्छौँ यहाँबाट। ल आजको टोली भनेको चाहिँ यति छौँ हामी। ल हेर्नुहोस्, 20-22 जना छौँ।
गाई चटारिन्छ
हाम्रो बाबाको प्रस्तुति हेर्दैछौँ हामी।
देख्दा बहिनी मन बटारिन्छ।
के गर्नु बटारिँदैन र।
ल है, ट्याम्केको बेला यस्तो गीत गाएर गाई चटारिन्छ।
पुग्यो कि क्या अलिअलि।
हाम्रो यहाँ ढोल यो चाहिँ यो बजाउँदै ठाउँ ठाउँ बिसाउँदै जानुपर्ने हुन्छ दाजु। ल अब जाउँ है, let's go गाइजहरू, सबैजना जाऊँ बिस्तारो। आइपुग्यो नि बल्ल बल्ल। ल ल ल ल ल, हाम्रो दाइ धामी हुनुहुन्छ त। ल लागौँ, जाउँ हो सोल्टीहरू, बिस्तारो बिस्तारो जाउँ सबैजना।
दाजु बिस्तारै हिँड्नु है।
ल लाग्यो।
म त यस्तो हिँड्ने हो कि
My sister and my sister in law and brother in law, अरू अरू धामी दाईहरू अरू सबैजना छौँ गाइजहरू।
उता सोल्टी।
अब हामी चाहिँ रमाइलो गर्दै जान्छौँ। बाटो यस्तो दामी छ कि अब धार्मिक स्थल जाँदाखेरि नि यस्तो पैदल यात्रा हिँड्नुपर्छ, आफूलाई स्वास्थ्यको लागि पनि एकदम राम्रो र हिँडेर अलिकति गइयो भने राम्रो हुन्छ। गाडीमा गयो भने स्वाट्ट पुग्ने स्वाट्ट आउने, त्यस्तो अलिक ठिक पनि हुँदैन। अनि यता हाम्रो अगाडि दाइ हुनुहुन्छ पूर्वेली खोटाङ्गे रूपेश भट्टराई। हेलो ब्रदर, खै ब्रदर? ब्रदर कालो चस्मा लगाएर कान थुनेछ, केही छैन।
रुपेश भट्टराई यता भ्लग निश्चल भ्लगलाई भनी बोलाइरहेको छ त।
हेलो ब्रदर, लाग्यो नि त ट्याम्केतिर?
हेलो हेलो लाग्यो भाइ, ल भेट गरौँ।
ल ठिक छ, ल जाउँ अब बिस्तारो।
जानुपर्छ भाइ, यस्तो रमाइलो छिमेकहरू भनेको 2-4 करोड पैसा खर्च गरेर नि किन्न पाइँदैन।
हाम्रो खोटाङको सही हो सही हो,
गाउने, हाँस खेला गर्ने, घुम्ने रमाउने गर्नै पर्छ, मरेर लाने केही छैन।
मरेर लाने केही छैन, बाँचुन्जेली गरौँ रमाइलो होइन त साथीहरू।
बाँचुन्जेल हाँस खेला मरेपछि तास खेला भनेर त पाइँदैन है साथीहरू।
ल बाटोहरू यस्तो छ साथीहरू, गाह्रो भए पनि एकदम रमाइलो तरिकाले जानुपर्छ हामी चाहिँ, ठाउँ ठाउँ बिसाउँदै। ल बिस्तारो आउँ है पछाडिको साथीहरू सबैजना। यसरी। Thank you so much brother, love you. ल साथीहरू, उकालोमा यसरी हिँड्दैछु हाम्रो यात्रा।
उभै हिँड्नुपर्छ, उधै झरिन्छ खुट्टा चिप्लेर। रमाइलो भइरहेछ होइन कान्छी? कान्छी त एकदम खतरा बोल्दो रहेछ नि त भ्लगमा त। र सिक्किमको भक्तेलाई टप्छु भन्दै थियो अस्ति कान्छीले।
खान्न म त लम्पते सुरती ओ
खुकुरी ओ टायर कहाँ छ तकिया?
खान्न
जाने पिरती।
ओहो गाउँ ओइ, म पनि थप्छु अरे बिच बिचमा एउटा नयाँ गीत गाउँ त ल। अब
यो ज्यानको थाहा छैन के गति, थाहा छैन के गति, जुनी बित्यो हो खोज्दैमा ओ खती, खान्न म त लम्पते सुरती ओ
थाहा छैन के गति,
हेर्नु न त।
खान्न मलाई जुग जाने पिरती।
लौ कि नलौ जुग जाने पिरती।
ओहो आहै आयो है। ल साथीहरू, बाटो यस्तो उकालो छ, जोडाहाँगे पुग्नु लाग्यौँ हामी चाहिँ। कमान भाइ कस्तो भइरहेछ? रमाइलो छ नि?
रमाइलो छ तर बलिएर।
ल यस्तो उकालोमा यसरी हिँड्नुपर्छ है साथीहरू।
पुरै एरिया नै फ्ल्याटमा चाहिँ कामरामा म त छक्क परेँ। ज्ञान फोटो पनि खिचेर लिएको छ फ्ल्याट के।
के चाहिँ बाबै? साथीहरू, हामी चाहिँ यहाँनिर दिलपाली रमिते भन्ने ठाउँमा आएको थियौँ। यहाँ आएर चाहिँ हामीले फोटोसुट गर्दा गर्दै तपाईँहरूलाई यहाँको हामीले माहौल चाहिँ देखाउन सकेन। यहाँ अब साथीहरूसँग जाँदैछौँ। दाइको घर चाहिँ कता अरे?
मेरो दिक्त्या दोस्त
दाइ त नभनु दोस्त भनौँ है। दोस्त। यो चाहिँ हाम्रो गाउँ साथीहरू, त्यो तलदेखि गरेको हाम्रो गाउँ। अनि म बस्ने ठाउँ चाहिँ माथि छ। अनि यत्रो घुमेर आउँदाखेरि नि अलिकति समय लाग्यो हामीलाई। त्यो अब दोस्त जाउँ है त हामी ट्याम्केतिर पारा देखाउँदै गाउँले अर्ग्यानिक है, माया सपोर्ट गर्नुपर्छ।
के सलिम
ल let's see.
Let's go होइन
ल है ल है ल है, बिस्ताराम है साथीहरू। ए साथीहरू, अरे बुनुहरू, साथी भन्दै आएर मैले।
मुनुहरू
ल उकालोमा अब साथीहरूलाई भेट्नुलाई त हामी कुद्नुपर्छ यार। ए यहीँ रहेछ त यार सबै मालिङ्गो घारीको बाटो। अब यसरी जाँदैछौँ साथीहरू, तपाईँहरूलाई मूल भन्ज्याङतिर भेट्छौँ है त हामीले। बजार कान्छी दिक्तेल बजार, हितैको मायालाई लायो नजर। ओहो को मायालाई लायो नजर।
हितैको
ल है नयाँ गीत फेरि एउटा हानौँ त।
ल फेरि हान्नु।
चरी बस्ने गुड कान्छी चै बस्ने कुर,
माथि किन के साह्रो
के साह्रो तर्किन्छौ अर्कै छ कि सुर, के साह्रो तर्किन्छौ अर्कै छ कि सुर। आहो यताबाट गीत गाउनु पर्यो बहिनीहरूले।
गुराँस दामी फुलेछ यार यहाँ चाहिँ।
त्यही खेल्नु लागेको त
चिमल हो, चिमल हो
होइन नि के हो
चिमल हो चिमल।
के हो
ल गीत खै कुन कुन हान्ने, कुन गीत गाऊँ?
रविनेलो
फुली नाकैमा बुलाकी यसपालि त घरबारे होला कि,
खायो
खायो के खायो खसीले
खसीले मेरो माया लेखी
देऊ मसीले।
जम्के
फुली नाकैमा बुलाकी यसपालि त घरबारे होला के,
आलु गोडी तरकारी बकुलराको माया होला।
तरकारी कुला किन होला। ल साथीहरू, चिमल फुलिरहेको रहेछ त्यहाँनिर। ल मैले फोटो खिच्दै तपाईँहरूको एउटा एउटा पोस्ट गर्नु त।
सेल्फी हान्ने हो उनीहरू, सेल्फी हान्ने
ल साथीहरू, मूल भन्ज्याङ आयो हामी चाहिँ। यहाँनिर पनि पसलहरू होटलहरू राख्छ।
तर अलिकति व्यवस्थित ठाउँ चाहिँ हुँदैन यहाँनिर जङ्गलघारीमा है। खाजाको लागि चाहिँ यहाँनिर एकदम राम्रो छ है, देख्न सक्नुहुन्छ। भर्खर भर्खर अहिले 9 बजी आइपुगेको छौँ हामी चाहिँ ट्याम्के डाँडामा। जङ्क फुडहरू देख्न सक्नुहुन्छ। अनि सबैजना साथीहरू आइसक्नुभयो। अब यो मूल भन्ज्याङ भन्छ, यहाँबाट चाहिँ रतनसा माथिम खिदीमा जाने बाटो चाहिँ यो हो, अनि हाम्रो गाउँ जाने यो होइन त। केटाकेटीहरू कान ठाडो पारेर कता?
हजुर।
ल भाउजूले बोलगम फुल लगाउनु हुँदैछ अरे। अब चाहिँ हामी जाँदैछौँ साथीहरू टेम्के डाँडातिर। अब यहाँ एकचोटि बसेर चाहिँ हामी जान्छौँ। त्यही हो, म यो लगाएर बिरालु फर्ममा आइसकेको छु साथीहरू अहिले चाहिँ। अनि यहाँनिर प्याचक प्याचक, ओइ ओहोइ, कान भाँचौँ त, कान भाँचौँ त मिलेर।
मैले भनेको बाजौँ बाजौँ।
ओइ लो, ओ ओइ, यो यहाँभित्र भाँचेको, लो भयो भयो। खोइ त यस्तो राम्रो लगाएको बेलामा केही पनि छैन, बज्दैन, बिगारिसकेछ यिनीहरूले। ल लाउँदिनँ ल, let's see.
ल्याउ त।
अरे यार ठन्डा यार।
बहुत गर्मी लागेका, कहाँबाट ल्याया ये सब सामान?
जो भी हो नयाँ नम्बर देखकर तो खाएगा ही।
हाँ वही है।
क्या है यहाँ?
Ice cream bro.
Ice cream. ओ हेरौँ त कस्तो छ आइसक्रिम। अरे चिसो हुन्छ होइन र आइसक्रिम? यो के अर्कै खाले क्रिम
यो त्यति चिसो हुँदैन, मिठो हुन्छ। बरफ चाहिँ अलिक चिसो, घाँटीको तिर्खा मेटिने।
कहाँबाट आएको नि?
गाईघाटबाट।
गाईघाटबाट। यता कहाँ बसाइ चाहिँ?
ओ।
घरि गाईघाटबाटै आएको, मूल डाँडा बसिरहेको र हिजो हिँडेको।
मूल डाँडा बसेर। कसले सुनायो यो ठाउँ?
म आइरहेको छु नि त यतातिर मूल डाँडातिर माछाहरू लिएर।
अनि यो भन्दा त अनि हलेसीतिर ठिक होला त होइन,
हो,
अलिकति यो आइसक्रिम तर एउटा यस्तो तीर्थधाम भनेको चाहिँ डुल्नलाई होइन, यसो भिजिट पनि भयो।
तर यहाँ पनि ठिक हुन्छ, यहाँ ठिक छ। ओके, स्वागत छ है ब्रदरलाई यतातिर। अरे
thank you thank you.
अब मजाले व्यापार गरेर जानु होला। कहिले जानुहुन्छ भोलि?
भोलि।
ओके, तीर्थधाममा चाहिँ यसो
त्यो के भन्छ सिद्राको पनि व्यापार, पशुपतिको पनि दर्शन, आइसक्रिमको व्यापार भयो अनि ट्याम्केको पनि दर्शन भयो।
ठिक छ। ओके
ल।
ल साथीहरू, गाईघरबाट आउनु भएको रहेछ आइसक्रिम लिएर। अब चाहिँ ट्याम्के डाँडामा बेचेर भोलि मात्र फर्किनु हुने र उहाँ चाहिँ।
आइपुग्नु भयो दाजु?
के यस्तो छ यो मूल भन्ज्याङ। ल साथीहरू, गाडीहरू पनि माथिसम्म नै पुग्छ है। ल यात्रा कस्तो भयो हजुरहरूको? सुन्नु भएन, बाहिर सिसा लगाएर मेरो बोली खेरो गयो। भरे हेर्नुभयो भने चाहिँ भरे यात्रा राम्रै भयो भन्नुहुन्छ होला। कुकुर पनि छ साथीहरू दुइटा। त्यो गाह्रो छ उकालोमा गाडी। ओहो बिस्तारै जाउँ है, धुलो उडाएर भएन नि त यार। धार्मिक स्थल जानुलाई यसरी गाडीको यात्रा अनि गाह्रो हुँदैन, पैदल यात्रा यत्रो छ हेर्नु त।
बाजे होइन नि त हामी लट्ठी टेक्दै मात्रै बाजे हुन्छ भन्ने कुन उमा लेखेको छ होइन?
बच्चाले पनि लट्ठी टेक्छ होइन अरे।
बच्चाले टेक्छ त नि।
बच्चाले पनि लट्ठी टेक्छ।
ल साथीहरू, अहिले हामी महङ्गल थान आइयो। अङ्कल अघि आइसक्नु भएछ है त। अङ्कल कस्तो भयो? पानी खानुभयो, मुख धुनुभयो?
एकदम क्लियर भयो
ल ओके, पाप पखाल्नुभयो त्यसो भए।
पुरै
6 महिनाको पाप पखाल्नु भएछ अङ्कलले, तर पानी पनि सुकिसकेको छ।
खाराखुरुक।
यो चाहिँ मङ्गल थान, अनि यहाँको पानी चाहिँ पवित्र हुन्छ भन्छ, अनि त्यही भएर अब यहाँ एकचोटि बस्ने हो होइन। महङ्कल थानको पवित्र पानी सँगसँगै हामीले पातैले पिएको, झझल्को आइरन छ नि लाइलाई, झझल्को आइरन छ। सोल्टिनी भेटौँला दिक्तेल ट्याम्के डाँडैमा भन्ने ठाउँ यही है साथीहरू।
ट्याम्के ट्याम्के डाँडैमा भन्ने।
गीत त सुन्नुभएको होला, स्वर सङ्गीत विनोद खम्बु राईको स्वरमा। ल आयो दोस्त,
आयो यार दोस्त, आयो आयो
तीर्थयाम तीर्थ यस्तै छ होइन। ल साथीहरू, यहाँ एउटा चिमलको बोट पनि थियो, पोहोर आउँदा चाहिँ ढकमक्कै फुलेको थियो भने यसपालि चाहिँ फुलेको रहेनछ है, देख्न सक्नुहुन्छ। अनि यतापट्टि यो के को बोट हो यो चाहिँ थाहा भएन मलाई, यो तल्लो चाहिँ चिमलको बोट हो। साथीहरू डाँडा पुग्नु लाग्यो हामी, स्टामिना घटिसक्यो दाइहरूको, हाम्रो पनि घटिसक्यो। ल हेर्नुहोस् यस्तो उकालोमा दाजु हुनुहुन्छ यता।
साह्रो पर्यो,
बाबु साह्रो पऱ्यो है दाजु।
गाह्रो भयो सायद।
बाबै कस्तो मजा भइरहेछ?
निक्लिन निराश निराश जीवन निराश।
निराश तर हाँस्दै हुनुहुन्छ त किन? यसको राज चाहिँ के हो हाँस्नुको राज?
हाँस्नुको रात त
ल हेर्नु त। किन किन तिमी मेरो मन भुल्यो, हा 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 दिक्तेल बजार कान्छी दिक्तेल बजार, हितैको मायालाई लाए नजार, टेम्के डाँडैमा कान्छी गुराँसै फुल्यो, किन किन तिमी मेरो मन भुल्यो।
किन किन तिमीमै मेरो
ल साथीहरू, देउधाम आइयो, यहाँ माथि पनि छ देउधाम चाहिँ। ल साथीहरू, यहाँ एकचोटि हामी बसेर चाहिँ हामी लाग्नेछौँ मुभो। तावा भन्ज्याङ भनेको चाहिँ त्यो हो हाम्रो साकेला गाउँपालिका 5 खिरीमा तावा भन्ज्याङ, तावा ताल पनि छ त्यहाँनिर चाहिँ। अनि यतातिर हाम्रो घर चाहिँ उतापट्टि भयो, अनि यतापट्टि चाहिँ हात्तीसुरीहरू पर्छ, कोक्राहरू। अनि बजार लाग्ने ठाउँ चाहिँ यहाँ मुनि हो, अनि देउधाम चाहिँ यहाँ माथि। तपाईँहरूलाई देउधाम बजार सबै घुमाउने छु मैले। अब यहाँ एकचोटि हामी बसेर लाग्छौँ है त। भाइहरू कहाँबाट आएको? हिले? कता हिले भने? ओ खोटाङै हो, हिले पानीबाट। को को कतिजना आउनुभएको
यतादेखि एउटा पोज दिउँ त यार।
हो? ल साथीहरू, हामी टुपोच हान्छौँ है, टुपोच। साथीहरू, हामी टेम्के डाँडा प्रवेश गर्नु लाग्यो है त। अब 2 मिनटको यात्रामा हामी ठ्याक्कै टेम्के डाँडा प्रवेश गर्छौँ। ल है, ल हेर्नुहोस् हाम्रो टोलीहरू, हाम्रो साथीहरू। ल है,
हेर्दा लाज लाग्न थाल्यो यार भाइ, यति साह्रो ह्यान्डसम भयो कि होइन?
ह्यान्डसम ह्यान्डसम भनौँ, सम सम जस्तो लाग्यो है साथीहरू। ल है त, अब टेम्के डाँडा पुग्नै लाग्यो। अजिब छ जिन्दगी, हाम्रो सोल्टीले ढोल बजाउँदै हुनुहुन्छ, छाला फुटिन्जेल हानौँ है। साथीहरू, टेम्के डाँडा प्रवेश। ओहो, ल हेर्नुहोस् टेम्के डाँडामा भ्यू टावरहरू टन्नै बनिसकेको छ। त्यहाँ भ्यू टावर तर मजाले निर्माण भइसकेको रहेनछ, मसिनो भ्यू टावर यति छ कि यहाँ। ल धामी चाहिँ नछुङ चाहिँ अर्को पनि आउनु भएको रहेछ उता परतिर, अटोदेखि लिएर सबै गाडीहरू। ल हेर्नुहोस्,
हामी पनि ढुङ्गा हौ, हामी चाहिँ के कम यार।
ओ ढुङ्गा हौ साथी हो, 5 तलेको बिल्डिङ मेरो होइन। ल यार, 1 लाख सब्सक्राइब कम्प्लिट हुन्छ हुँदैन है, भयो 1 लाख सब्सक्राइब यार कम्प्लिट। ल साथीहरू, टेम्के डाँडा हो त हामी। अब यहाँ एक फितिङ बसेर यस्तो नाच्दै उफ्रिँदै जानुपर्ने हुन्छ होइन दोस्तहरू। ल अर्को नछुङ पनि आइसक्यो, कहाँबाट आउनुभएको? दुईवटा रहेछ, आफ्नो आफ्नो हुन्छ है साथीहरू सबै। कस्तो छ धामी?
एकदमै राम्रो।
आफ्नो आफ्नो तरिका हुन्छ है साथीहरू धामीहरूको चाहिँ, नछुङहरूको। ओहो ओ दोस्त, रमाइलो लागिरहेछ है। धामी छोडिदिनु बाटो। हाम्रो भनेको हाम्रो ल साथीहरू, धामीले धामी चिनाएको है यो चाहिँ। अलिक हानु, अलिक हानु, हानु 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 हानु, छोड्नु भएन है।
छोड्नु भएन।
ल बडा बडा।
सक्दै। ल हेर्नुहोस् साथीहरू, थोरै थोरै लफडा पनि पऱ्यो धामी धामीहरूको होइन। त्यही हो, बाटो छेक्दैछ अर्को धामीले चाहिँ। त्यही हो। र अब फेरि पनि बाटो खिच्दै जानुपर्ने हुन्छ हामी। ल साथी, भ्यू टावर चाहिँ त्यही हो। अनि यहाँनिर चाहिँ अब हामी पस्छौँ। फोटोहरू खिच्ने ठाउँ पनि बनाइसकेको रहेछ, माथि पस्न चाहिँ मिल्दैन के र। ल साथीहरू, हामी टेम्केमा छिर्यौँ है। यो चाहिँ यहाँको एकदम ठुलो मन्दिर चाहिँ यो हो। साथीहरू अब हामी भित्र पस्छौँ है। ल साथीहरू, यहाँ चाहिँ निस्किसक्यौँ है। हामी साथीहरू यहाँ परेवा उडाउने ठाउँमा जाँदैछौँ। त्यहाँनिर सके पछाडि लास्ट हुन्छ, अनि हामी घर जानेछौँ है त। अब यहाँ हामी एकचोटि पस्नेछौँ, पसेर निस्किनेछौँ है त। यहाँनिर चाहिँ भाकल गरेको परेवाहरू उडाउने ठाउँ हो यो चाहिँ। यहाँबाट पहिला मान्छे पनि लडेर मरेको छ परेवाहरू पक्रिँदाखेरि, जुन उडाएको परेवाहरू चाहिँ पक्रिँदाखेरि यहाँ मान्छे लडेर मरेको छ। हाम्रो गाउँ चाहिँ यो डाँडा तलतिर है त। यस्तो आएको हामी।
परेवा टिप्ने ठाउँ, यहाँनिर मान्छेहरू टिपिरहेको छ। ज्यान पनि गएको छ एकचोटि यहाँनिर। फेरि हामी चाहिँ यहाँ परतिर फोटो खिच्नु जाँदैछौँ है।
उमेर ठाडो हिँड्छ केटाहरू।
फोटो खिच्ने ठाउँ चाहिँ यही हो है। यहाँबाट हिमालहरू देखिन्थ्यो, त्यहाँ भ्यू टावर पनि बनेको छ, तपाईँहरूले देखिहाल्नुभयो। तर अहिले सञ्चालनमा चाहिँ आएको रहेनछ त्यो, केही समयपछि बनिसकेपछि आउँछ होला। ल फोटो खिच्नुमा चाहिँ यो लाइकको ठाउँ हो, यहाँबाट हिमालहरू देखिन्छ 14वटा। तर आज चाहिँ टुवालोले गर्दा देखेको छैन है।
खोइ हो दाजु हिमाल
गुराँसको फुल
उ त्यो डाँडा छ,
यता पनि हजुर। ल साथीहरू, यहाँनिर यो मान्छेहरूले बनाएको यो चाहिँ यो अडायो भने 5वटा ढुङ्गा अडाइदिउँ त, 3टा यार दुइटैमा लड्नु खोज्छ त, 4वटा।
तर घारी नै घारी रहेछ नि त त्यहाँ छिर्ने त।
ल कहाँनिर छिर्ने,
यता छिरौँ भनेको यार दोस्त, तर घारी नै घारी रहेछ क्या।
गाडी छ नि त्यहाँ। यहाँ फोटो खिच्नुको लागि मात्रै है। चखेवा भन्ज्याङ चाहिँ उतै हो पारिपट्टि साथीहरू, त्यो चखेवा भन्ज्याङ। तर हामी आउने यता त्यहाँनिर चाहिँ त्यो बाटो चाहिँ मयुङको बाटो, ए के भन्छ मुन्धुमको बाटो हुँदै सालपासी लिचिङ पुग्न सकिन्छ। त्यहाँ गएको भिडियोहरू पनि तपाईँहरूलाई ल्याइसकेको छु।
चखिया चाहिँ यताबाट जाने हो
चखिया
चखिया अनि यहीँ बसेर थाहा छैन यार तिमीलाई।
होइन, यता घारी रहेछ होइन,
जाऊँ तलतिर।
नजाम हौ नजाम न त घारी।
यतै चलिदिउँ दोस्त।
ल साथीहरू, फोटो खिच्नुलाई मान्छेहरू बटुलिँदैछ यहाँनिर चाहिँ।
जाऊँ दोस्त,
कता जाने दोस्तहरू?
त्यो तल्लो डाँडा गइदिउँ न दोस्त।
त्यहाँ जान्छौँ अनि हामी फर्किन्छौँ है साथीहरू। ल साथीहरू, कता हिँडेको?
बिजुली बालेर
फोटो खिच्न आएको हामी, फोटो खिचौँ न त। ल यहाँबाट भ्यू दामी देखिँदो रहेछ है। टेम्के डाँडा चाहिँ आफै प्रकृतिले दिएको भ्यू टावर थियो, तर यहाँ भ्यू टावर बन्न चाहिँ जरुरत थिएन है। त्यस्तो तल खोलाबाट उठाएको भए चाहिँ हामी मान्थ्यौँ होइन, तर यहीँनिर टुप्लुक्क डाँडामा उठाएर के काम होइन। यहीँ अब
त्यही भनेको
डाँडामा उठाएर त के भन्छ, अलिक खोलाको उदेखि यसो जग राखेर ट्याक्कसँगले होइन, साप्सु खोलादेखि ट्याक्क उठायो भए पो भ्यू।
साप्सु खोलाबाट चाहिँ ल्याउनु पऱ्यो कि। हेलो सरहरू, ए कतिखेर यार हो?
अहिले हौ
ए दाइ
के छ मेरो भाइ?
ठिक छ, कतिखेर आउनुभयो?
खरे।
हो दुई भाइ हो? ल ठिक छ। ए ल साथीहरू यहाँ फोटो,
टुच्च हान्नुपर्छ कि यार यहाँ त।
उच्च होइन दाइ, पहिले फोटो हान्नु न, त्यहाँपछि टुच्च हानौँ होइन।
एउटा त फोटो हो के टुच्च भने के हो यार।
कि म त अर्को भन्ने सोचेँ नि,
आजभोलिको युवाहरू
ल यार क्यामेरा बोकेर आउनुभएछ। ल दाइलाई स्वागत छ है भ्लगमा।
कतिखेर आएको? सही हो, निश्चल भ्लग बल्ल बल्ल आइपुग्यो है।
ल ठिक छ, हामी त अनि अघि आएर नि यहाँ कस्तो कस्तो भयो नि
खोइ त अनि नाक्सङहरू जाने?
उता छ नि।
ए उता हुनुहुन्छ।
बस्दा बस्दा गलिसक्यो हौ हामी।
ल एक्लै आउनु भयो
ल ठिक छ, एक्लै आएको, मन्जिल भाइहरू चाहिँ अघि आएको है।
अनि क्यामेराबाटै हान्ने भ्लग अप्ठ्यारो हुन्छ।
धेरै होइन, लुमिक्सको मात्रै अरे। ल ठिक छ ठिक छ।
ल अब कता जानु नि? यहाँ फोटो खिच्न आउनुभएको?
एकछिन फुटेजहरू यसो झिकौँ भनेको, यो यस्तो अन्धकार रहेछ तुवालोले, अनि यो के झिकाइ भयो होइन।
तुवालो आज खत्तम भयो, उता आगो फुकेको रहेछ नि त।
सबै डाँडा गाउँवासीहरू नै हो।
हामी दुई भाइ चाहिँ उहाँहरू दोर्पातिरको।
ए ल ठिक छ ठिक छ। ल भेटघाट भयो, एकदम खुसी लाग्यो है त।
हामी दोर्पावासी पनि मिसिया छौँ।
निश्चल भाइको भ्लग चाहिँ एकदम बबाल गइरहेछ है।
यो
एकदम सबैजना निश्चल भ्लग फ्यामिलीलाई चाहिँ के भन्न चाहन्छु भने अझ धेरै हाम्रो भाइलाई चाहिँ माया गरिदिनु होला, देश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई है त यही भन्न चाहेँ।
Thank you दाइ, thank you.
ल
ल अनि उता जाऊँ न, त्यहाँ एकछिन ऊ पनि गरौँ न कि, तर नेटै चल्दैन रहेछ है यहाँनिर त खत्तम।
अब कता जाने अब? यता उता जाउँ म त। खै यो टावर अनि यसो उद्घाटन नगर्नु अरे।
ए यो टावर खासै ठिक लागेन नि मलाई,
तर टावरमा त बन्द गरिसक्यो अरे,
टावर मात्रै छ के।
ए बन्द को पस्दैछ त त्यहाँ?
भान्ने थियो अघि।
त्यो त्यहाँको पाली दाइहरू होला हौ।
भन्छु न
ल जाऊँ न त, जाऊँ
ल ल ल भन्नु नि त दाइ।
एकछिन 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 पखाइ, म थोरै यहाँ फुटेज खिच्छु।
न त त्यसो भए। ए यहाँ दाइ हुँदा हुँदै अनि कहाँ। ल दाइ, हाम्रो युवराज भ्लगलाई भेटेको छु है मैले चाहिँ,
ल है गाइज, लोकेसन यस्तो बबाल छ पुरा, झऱ्यो भने आछु आछु हुन्छ है ठाउँहरू।
सबैले सब्सक्राइब हान्नु होला।
तुवालो लागेको कारणले गर्दा राम्रो फुटेज देखाउन सकिएन कि, नत्र त आगो छ है। यता खोटाङ जिल्ला त्यस्तो देखिरहेको छ है।
ल साथीहरू, हामी यहाँनिर अब पस्दैछौँ है त भ्यू टावरमा।
What is this? Hello hello.
पस्न मिल्छ मिल्दैन माथिसम्म चाहिँ, तलसम्म चाहिँ हामी तपाईँहरूलाई सबै भिजिट गराउनेछौँ। यहाँ मुनि पनि। अनि ल साथीहरू, हामी छिरिसकेको छौँ यहाँनिर। तिन तले भ्यू टावर भन्थ्यो यो चाहिँ। हामी चाहिँ यहाँ छिरेको छौँ। अब यहाँ माथि पस्न चाहिँ मिल्दैन होला सायद, तलबाट नि होला छिर्ने भनेको चाहिँ। यहाँबाट चाहिँ बाटो छैन रहेछ, फोटो खिच्नुको लागि मात्र रहेछ है साथीहरू यो चाहिँ। ल हेर्नुहोस्, यहाँबाट चाहिँ राम्रै देखिन्थ्यो होला भ्यू, तर परबाट पनि राम्रै देखिन्छ है। अनि युवराज दाई चाहिँ उहाँ पर हुनुहुन्छ, आउनुहुन्छ होला यहीँनिर। ओके, let's see. 8-10 वर्षपछि चाहिँ बनाइएको हो यो चाहिँ, पहिलादेखि। तर यहाँनिर वेरिङ गर्नु अझै सकेकै रहेनछ, भर्खर बनाएको बनाएकै रहेछ है। ल काम सकेकै रहेनछ, माथि पस्नु चाहिँ सायद नै मिल्दैन नै होला। ओइ करेन्ट त बवाल दिन्छ त यार। ल हेर्नुहोस् हजुर। ल साथीहरू, हामी पनि अहिले बोजूहरू झरेपछि हामी पस्नेछौँ है त माथि। यहाँनिर ढोका थुनेको रहेछ, अलिकति पस्नु चाहिँ नमिल्ने रहेछ, अब बोजूहरू झर्नुहुन्छ। ल साथीहरू, हामी चाहिँ बजारतिर जाँदैछौँ है, यहाँनिर खाजा नास्ता किन्नुको लागि। हामी तिन भाइ तिनजना दाजु आउनु भएको छ। हेलो दाइ, के छ, खाजा खाइयो? बजार घुम्यो नि मजाले। ल साथीहरू, हामी यहाँ बजारमा पस्दैछौँ। बजार चाहिँ पहिला पहिला चाहिँ यहाँनिर छिर्न सकिँदैन थियो, तर अहिले चाहिँ खासै त्यस्तो रहेनछ।
म त यार सर मेगा सिरी किन्नु यो पालि कम रहेछ।
ल हेर्नुहोस्, अब तपाईँहरूलाई हामी एक लट बजार घुमाएर खाजा निकालेर जानुपर्ने हुन्छ। दाजु कता जानुभयो यार? हामी दुई भाइ चाहिँ यहाँ छौँ, यहाँ एकछिन बस्छौँ नि त। ल हेर्नुहोस्, हाम्रो मन्दिरहरू माथि भए पनि बजार चाहिँ यहाँ तल लाग्छ। यो खाटमा थियो, तर पहिला जस्तो भव्य बजार चाहिँ लाग्दैन। पहिला पहिला त यहाँ छिर्न सकिँदैन थियो। यहाँ सिद्राहरू पनि लिएको रहेछ, सिद्रा बजार।
छैन कहाँ छैन त सामान त आउने ठाउँ
सामान बजार त सानो रहेछ। ल साथीहरू, हामी यहाँ छिर्छौँ है।
ए सरी सर,
ल टेम्के बजार साथीहरू, खोइ कता छिर्ने थाहै भएन यार हामीलाई। यो घुलमुलमा माला।
माला भन्दा केही त
हेलो ब्रदर, के छ?
ठिक छ यार।
कतिखेर नि गुराँस टिपिदिने हो?
हामी त बिहानै पहिले सक्यो अनि ढिलो हो कि के हो
ल अहिले एकछिनतिर भेटौँ ल।
ल सँगै फर्किनुपर्छ है।
हामी सँगै जाने हो। ए नदेखेको यार सरलाई।
सँगै जानुपर्छ हामी।
ओके हो, बाइकमा होला होइन?
भर्खर आइपुगेको
हो
अनि हामी त हिँड्दै जानुपर्छ नि त, अनि टन्नै छौँ। ल अहिले एकछिनमा भेट्छौँ।
यार सर। हामी त म त यस्तो किन्नुपर्ने छ के
कता थियो यार दाइ फेरि? कता हरायो दाइ यार?
ऊ तल
ए त्यहाँ रहेछ, म देख्दिनँ दाइ। अनि मलाई चाहिँ नलिजाने मासतिर यार, त्यहाँ धामीटो पनि हालिदिने एक दुईवटा क्लिप्स।
खोइ त अनि धामीहरू अब कता के
अब हामी यहाँ खाजा ल्याउन आएको,
खाजा चाहिँ कहाँ छ
खोइ खाजै कहाँ छ कहाँ छ यार।
फर्किने अब एकछिन बस्नु नि त, हामी के छ
अनि फर्किने नि अब होटल यहाँ निस्किनु अनि गफ गरौँ माथि।
दाइ म माला किन्नुपर्ने थियो।
रमाइलो नगरौँ। यहाँ केरा किनेर खानेकुरा हुँदैछ अब यहाँ टक्क अनि हान्नु परेन, यहाँ बस न। हामी हाम्रो अर्ग्यानिक उत्पादनलाई प्रायोरिटी दिन्छौँ है त गाइस। फेरि अब यहाँ हामी केरा किन्नेवालामा छौँ, यहाँ किन्ने नि अब होइन
ओके, कता कता जानु त? यहीँ तपाईँको दाइ भाउजूलाई भेटाएको थिएँ मैले,
हो कसले होला नि त हुन्छ।
नचिनिदिरहेँ यार मैले त। अनि तपाईँको दाइ भनेपछि चाहिँ चिनेँ, भाउजूलाई त चिनिरहेको थिएँ। ल साथीहरू, बजार चाहिँ यस्तै छ है, तर पहिला जस्तो चाहिँ लागेन है।
आज के भन्छ चैत भएर होला क्या।
अनि तपाईँको भाइ
मेरो गाउँको भाइ हो फेरि हुन्छ।
ए
यहाँ समाउन गान्छ तिमी, जस्ट तिम्रो यसरी समाउने मात्र काम ल।
तपाईँ केरा किन्नु जाने?
मान्छे फेरि केरा किन्नु जानु भने मिल्दैन छैन, कन्टेन्ट क्रिएटरहरूलाई गाह्रो छ कि अनि ल्याउँदै जाने हो।
अनि ल हिँड्नु न, ल्याउँदै जाने हो क्या डाइरेक्ट।
केरा।
पैसा चाहिँ कसले यहाँ खोजी ब्यागबाट झिकेर दिन्छ अरे। जाउँ जाउँ जाउँ।
ल साथीहरू, हामी केरा किन्नु जाँदैछौँ है। यहाँ अर्ग्यानिक केरालाई हामी यहाँनिर मान्यता दिनुपर्छ। केराको कति हो दाम?
स्थानीय उत्पादन। ओइ सरी जल्दी भेटाउनु भयो त।
ल
बिक्री वितरणको लागि केरा ल्याउनु भएको रहेछ।
कति हो प्राइस यसको?
दर्जनको कसरी हो हजुर? किन यति महँगो? कहाँबाट ल्याउनु भएको? जराइटाबाट।
गाडी भाडा
150 नभन्नु न, टेम्के जस्तो ठाउँमा कतिमा?
सुर्ती रहेछ।
150 हो नघट्नु हुने। स्थानीय उत्पादनलाई हामी चाहिँ प्रायोरिटी दिने भएको हुनाले 150 भन्दै हुनुहुन्छ, हामी 150 तिरेरै खानेवालामा छौँ। निश्चल भाइ हुनुहुन्छ मसँग आज, छ भनौँ न। ल अब के गर्ने त, सुरु गरौँ न त नि।
लग्नु हुने?
कहाँ यहीँ बसेर खाइदिउँ न नि, उभिएर कि कता साइडमा बसेर।
ल यहीँ खाने उभिएर
ल यो तिमी समाउ।
उ त्यहाँ जाऊँ न, उ त्यहाँ
तर गर्नु पऱ्यो नि त, यहाँ छ कि छैन? पपडी गएको छ, घटी घटी भयो भने हामी घाटा भयो, बढी भयो भने तपाईँहरू घाटा हुनुहुने भयो।
2 4 6 8 10 12 13 14 15 16। यतिलाई कति रे? 16वटा रहेछ त्यहाँ,
दुईवटा पुगेको छैन। हजुर 250। 225। यहाँ कतिवटा छ?
16वटा छ।
16। एक दर्जन मात्रै गरिदिनु हामीलाई। हजुर, हामी स्थानीय उत्पादनलाई यसो प्रचार प्रसार गरौँ भनेर मात्रै हो।
तर धेरै पनि खानु हुँदैन, डाइट भनेको कुरा फेरि पचाउनु सकिँदैन, एक्सर्साइज भनेको जिरो छ होइन।
एकदम एकदम
त्यही हो। घोडाहरू पनि आएको रहेछ मासतिर, हाम्रो
स्थानीय उत्पादनलाई के गर्नु, गर्नै पर्यो। ल
डुबाउने रहेछ
केही छैन,
तर डुबाउँदैन। यहाँ आएपछि यस्तै हो होइन, आफूले पकाएको भए चाहिँ फ्रीमा हो, तर किन्नु पर्दा चाहिँ अलिकति उ छ।
एकदम। ल गाइज चुना लाग्यो है त उहाँलाई। ल दाइ यति नै होइन, जति भन्नुभयो त्यति दिएको छौँ।
ल 150।
खुसी हुनुहुन्छ नि? ल एकदम
ओके साथीहरू, 150को हामी लिएर जाँदैछौँ है। ल हामी कता जाऊँ त? उहाँ मासतिर छिर्दिउँ। साथीहरू, टेम्के बजार भनेको चाहिँ यही है त। धार्मिक स्थलहरू माथि रहे पनि त्यो टावरमा चाहिँ हामी पस्नु पाइएन। दिन चाहिँ दिनुभएको थियो, कामले गर्दा हामी तल झरिहाल्नु पऱ्यो। यहाँबाट बजारहरू यस्तो राम्रो देखिन्छ। अनि दाइहरूसँग भेटेर गफ गर्दै अब हामी चाहिँ अर्ग्यानिक कोला खाँदैछौँ होइन।
सही हो,
150 रुपियाँको कोला लिएर आएको अनि दाइ रमाइलो भइरहेछ।
सही हो गाइज, एकदम टक्क क्वालिटी कसेर हामी चाहिँ खानेवालामा छौँ है त।
आज मन्जिल भाइ आएन, त्यही खल्लो लागिरहेछ मलाई चाहिँ।
अरे आएको थियो, गइसकेछ कि मसँगै आउने भनेर सल्लाह भयो, तर केटो अलिकति छिटो आएर फर्किसकेछ, भोजपुर गयो अरे। कुनै नेक्स्ट टाइम भेट्छौँ हामी है त।
ओके, अब हामी के राखौँ होइन, त्यसपछि चाहिँ हामी मासतिर पनि जानुपर्छ, फोटोहरू खिचौँ।
टेम्के बजार गाइज, चैत महिनाको खडेरीमा यत्तिको लाग्नु भनेको
त्यही हो, हाम्रो दाइ पनि भ्लग बनाइराख्नु भएको छ, सब्सक्राइब गरिदिनु होला युवराज राई।
सही हो। च्यानल छ है गाइज मेरो, युवराज राई नै छ, गएर एकचोटि भिजिट हान्नु होला।
म डिस्क्रिप्सनमा लिङ्क राखिदिइहाल्छु तपाईँको सब्सक्राइब त, तर लिङ्क राखिदिनै पर्दैन, दाइको आफै 1500-1600 बढिरहेछ दिनमा होइन, ए दिनमा अरे महिनामा त्यस्तो बढिरहेछ।
भइ नै हाल्छ है। सही हो गाइज।
अब त्यही हो। ल यस्तो हानिदिउँ एकचोटि, क्यामेराको चार्ज भनेको चाहिँ जिरो छ।
मेरो नि
ल साथीहरू, हामी कोला खान्छौँ अनि बाटो लाग्छौँ तलतिर, तपाईँहरूलाई देखाउँछौँ। हाम्रो भाइको माउला चाहिँ मेरै गाउँमा रहेछ, खोटाङमा, तर भाइ चाहिँ भोजपुरको।
कोला अनबक्सिङ गर्दैछ भनेर स्थानीय उत्पादन है गाइज। कोला झिकेर चाहिँ अब टक्क हामीले स्वाद लिनुपर्ने हुन्छ। 12वटा हुन्छ नि एक दर्जनमा। च्यात न
ओइ प्लास्टिक ओइ हो है अरे,
गयोस्।
तिम्रो बुढो विदेशमा हो भने जस्तै।
निश्चल भाइ सेवा सेवन गर्नुपर्ने हुन्छ यसलाई।
के thank you, thank you. ल साथीहरू, म
निश्चल भ्लग त अनि हिरो देख्यो त हौ आज मेरो क्यामेरामा यार, सधैँ हिरो नै है भाइ चाहिँ।
अब त म हिरो होइन नि त, तपाईँको क्यामेरै हिरो हो क्या।
फेरि
ल हामी अब यहाँ कोला खान्छौँ है साथीहरू, तर म भिडियो पनि खिच्छु।
कसरी भाइलाई समाउनु न, जाऊ त भाइ, तिमी एकछिनमा खाऊ बरु।
ए मेरो त यसरी
दुईवटा क्यामेरा ह्यान्डल गर ल, गोप्रो त सजिलो हुन्छ। हो यहाँ समाउ यसरी, यहाँ माथि समाउ न, यहाँ माथि हो यसो।
ल मैले त खाइसकेँ त यार अरे। ल
ए तिम्रो त अब
ओके साथीहरू,
यता यता देखिन्छ नि त होइन गोप्रोको त।
हामीले चाहिँ अर्ग्यानिक कोला खाँदैछौँ है, तर अलिकति हावाले सुन्नेको छैन होला, भरे फेरि त्यसलाई मिलाउँछौँ हामी।
निश्चल भाइसँग, प्यारो भाइसँग ल।
त्यही हो,
ए हामी काटेर ढुट्टो बनाउँछौँ नि।
कोला चाहिँ
ल गाइज ल,
खायो है साथीहरू,
मेरो त एक गाँसमै अट्ने रहेछ हौ, ठुलो मुख छ फेरि है।
मिठो
टेस्ट चाहिँ दामी है,
आम्मा कडा।
गुलियो रहेछ।
यता राखिदिउँ।
भाइलाई खानु मन लागेको छैन नि,
छैन भाइ, म यहाँ आज आएको क्यामेराम्यान बनिदिएको नि त आज।
सही हो होइन,
मलाई फेरि जिस्काउने बानी छ कि।
होइन, ठिकै हो त।
जिस्किनुपर्छ। मरिलाने जिन्दगीमा के छ र, हाँसी मजाक गर्नुपर्छ है गाइज।
अँ।
तर मेरो भ्लग चाहिँ प्रायः जसो इनर्जेटिक भ्लग हुन्छ है, जोसमा हुन्छ। कस्तो हुन्छ कन्टेन्ट त्यो त तपाईँहरूलाई थाहा नै होला, खासै राम्रो त हुन्न, त्यही पनि गाउँघरको लोकेसनमा हुन्छ है गाइज। निश्चल भाइको त बबाल लाग्छ मलाई, भाइको गाउँ पनि भिजिट हानिसक्यो। केही समय पश्चात फेरि अब भेट हुने नै छ हाम्रो।
म सब पनि कहिले अरे साँच्ची
महोत्सव हाम्रो भनेपछि कति 1-2 लाग्छ होला आउन।
के त्यही हो।
हामी स्टिल यतै बस्यो भने चाहिँ तिमीलाई म इन्भाइट गरिहाल्छु। यदि बाइचान्स हामी खोटाङ जाने कुरा छ, खोटाङ गयो भने त अब खोइ कहाँनिर हो, रेड पान्डा थार संरक्षण महोत्सव अरे।
खोटाङ चाहिँ कहाँ रहेछ फेरि?
अब हेर्नु नपाए पनि गइन्छ होला, भेट्नुपर्छ। को को आउनुहुन्छ कमेन्ट हान्दै गर्नु होला अहिलेदेखि नै।
लुलिङ ए यासा गुम्बा
बट्टाइदिनु न।
ओहो
हरायो भने भाइको फेरि कम त महँगो रहेछ र यो।
कति हो नि प्राइस?
यसलाई चाहिँ कति?
700, 1000, 1200, 1500।
एउटा
किरा हिँड्छ कि हिँड्दैन
यार्सा गुम्बा पनि टेमकेमा बिक्री वितरणको लागि गाई।
एउटा यता दिनु त हेर्नु।
खोइ किरा होइन यो, बट्टाइदिनु न, बट्टाइदिनु। एउटा केही हराउँदिनँ हामी, यहाँ झिक्छौँ मात्रै।
यार्सा गुम्बा रहेछ है साथीहरू यो चाहिँ,
खतरा पो जस्तो है यो, मरिसकेको होइन।
तर मरिसकेको रहेछ किराहरू।
मरेरै त ल्याउने होला।
खोइ यसो खाने यसको तरिका चाहिँ कसरी हो दाइ यो?
यसलाई कसरी औषधि गर्नु, घोटेर हो?
हजुर,
महदी केही मिसाएर कि यत्तिकै खाने हो?
म होइन, महमा काँचो दुध।
काँचो दुध र महमा।
के गर्नुहुन्छ, खानुहुन्छ? खानु त हो।
ल साथीहरू यार्सा गुम्बा भनेको चाहिँ यो रहेछ है।
यो गोटाको कसरी दिनुहुन्छ यहाँ? 1000?
त्यसको 1200, 1000, 700, 800।
यसकै 1200 अरे, महँगो पर्दो रहेछ त।
यो के के औषधि हो नि यो सबै?
यो बिखुमा हो यो है।
हजुर अरू यो
यो के पो यिनीहरू त म त आउँदैन।
यो तपाईँको
त्यो पल्लो छेउको के हो दाइ त्यो?
यो चाहिँ के पो हो?
हजुर
बुढो खती?
बदम चाल,
बदाम चाल।
पदम चाल।
पदमचाल,
अनि त्यो वल्लो?
बिखुमा, यो चाहिँ बिखुमा हो। यो चाहिँ के नाम?
ए यो खैरो चाहिँ बिखुमा,
प्रेसरको दबाई।
पल्लो चाहिँ हो बिखुमा, यो चाहिँ हो बिखुमा।
यो प्रेसरको दबाई, यो हो बिखुमा चाहिँ।
यो बिखुमा।
यो
त्यो ल्याउनु भयो?
बिखुमा
चाहिँ यो
त्यो आएन ट्र्याक्टर
यो चाहिँ कौडा हो कि के हो?
पनि औषधि नै रहेछ।
कौडा हो यो।
ल साथीहरू सब्जीहरू पनि रहेछ यहाँनिर अर्ग्यानिक। यो चाहिँ सिद्रा खोर्सानीहरू, टमाटर प्याजहरू, उता बोदमहरू पनि। अनि त्यहाँ भोजपुरे दाईको पसल रहेछ। यो त काँक्रा अनि अहिले पनि रहेछ यार अर्ग्यानिक काँक्रा,
लाम्चे खोर्सानी पाइयो हौ, खोइ न झिक्नु न।
लाम्चे खोर्सानी। त्यही हो साथीहरू। सिद्रा चाहिँ लास्टै बनाएको रहेछ। कोला रहेछ अर्ग्यानिक कोलाहरू, सुकेको खोर्सानी
यसले त सुत्नु दिँदैन हौ।
कहाँबाट ल्याएको? लास्ट गनाउँदो रहेछ है यो त। पुरा हामी यतातिर जाँदैछौँ।
कता जाने हौ
ल उफ्रेको साथीहरू भेटिसक्यो है मेरो, एकछिन पछि आउँछु तपाईँहरू। ल साथीहरू बल्ल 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 एउटा होटेल अलिकति भरोसिलो भेटेर हामी पसेको छौँ। ल यस्तो चाहिँ यो पनि हामीले चाहिँ चिसो खोज्यौँ, यो बजारभरि चिसो चाहिँ एउटा पाएन। बजार आज सकिसकेछ है। ल साथीहरू गफ हान्दैछ है, त्यो दाइले गफ हान्दैछ है त्यहाँ भाइहरूलाई दाइहरूलाई। गफ नहान्नु त्यसरी होइन। ल हाम्रो दाइले त्यहाँ खाजा अर्डर गर्दैछ, अनि फुटेज निकाल्ने सबै।
दिदी?
ल अन्डा हेर्दैछौँ है साथीहरू यहाँबाट च्याइ च्याइ।
चारजना अन्डा दिनुहोस् न हामीलाई। स्थानीय उत्पादन है।
ल साथीहरू स्थानीय उत्पादनमा ब्रोइलर खाँदैछौँ है हामी चाहिँ। यहाँ लोकल पाउँदैन होइन, लोकल नपाउने रहेछ नि त, सत्य बोल्नुपर्छ होइन।
आम्मा के बोलेको, ब्रोइलर होइन हौ, लोकल हो।
लोकल हो,
तिम्रो आँखाको टिस गयो।
लोकल अरे साथीहरू, लोकल रहेछ है, स्थानीय उत्पादन लोकल।
Local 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 guys, local अन्डा। अब हामी चाहिँ
चारदाना खाँदैछौँ। अनि त्यसपछि चाहिँ अब त्यही हो, चिसो भनेको खोज्दा खोज्दा गऱ्यौँ बजारभरि, तर जिरो, केही पनि पाइएन।
अब चिसो भनेको सम्झिने
दाइ र म एकदम
हानौँ न त, तिमी उताबाट समाऊ।
हानिदिउँ है त। अनि के गर्नु यो
अब के गर्नु त होइन, अब देखाउनै पऱ्यो तपाईँहरूलाई, यसो गरियो उसो गरियो भनेर।
भयो साथीहरू।
ख्वाप्पै हन है एकजना समाउ त। यो भात फ्रेस नै छ है गाइस, फोहोरी नभन्नु होला। ल मेरो खुवाइ चाहिँ फेरि डेन्जर हुन्छ होइन।
खै भनेको डेन्जर हुनुपर्छ, नत्र स्वाद हुँदैन है। अट्छ मुखमा।
हाल न, हालेपछि
50 रुपियाँ यतिलाई, एउटालाई 200।
ल 200 350 खर्च हुँदैछ गाई चाहिँ आज बजारमा। केरा सुद्धा है।
ल साथीहरू, यहाँ भाइहरूले जुठो भाइ गरिराख्नु भएको रहेछ। ओ भाइहरूलाई पैसा दिउँ न,
ल नि त ल
यत्रो यत्रो मिहिनेत गर्दैछ है। भाइ भाइ ल दुईजनाले बाँडेर खानु ल, खाजा खानु ल।
भाइहरूलाई ल निश्चल भाइले है माया स्वरूप
ओके ल जाउँ।
मान्छेहरू एकदम मेहनती रहेछ है,
हजुर, मिहिनेत गर्नुपर्छ जिन्दगीमा होइन, ठुलो मान्छे बन्न सकिन्छ।
एकदम धेरै धेरै।
मिहिनेत गर्नु होला, पढ्नु पनि होला है। फेरि तपाईँ जुठो भएर मात्रै गर्नुभयो भने त खत्तम हुन्छ नि पछि।
कता यता जाउँ
अब यता लाग्छु साथीहरू, मेरो 11% छ, म मेकअप गर्छु अरे। ब्रदरहरू के छ, कतिखेर?
हामी त अहिले
ल ल है त ल साथीहरू, हामी यता छिर्दैछौँ है बिच बिचतिर। राम्री साथीहरू, हामी चाहिँ बदाम लिएर आइयो। बदाम होइन बदाम भन्दो रहेछ। यसलाई 100 रुपियाँ।
सेवन गर्नुपर्ने हुन्छ गाइजहरूले।
यति खाएपछि हामी धामीसँग हिँड्नु सक्छौँ। दाइले मेरो दाइलाई फेरि नचिनेर तनाव भरे भरे।
सरी गाइज यार, चिनेन यार दाइलाई मैले।
यो हाम्रो 100 रुपिसको होइन एउटा, 115 रुपिस लेखेर, तर फेरि भित्र कस्तो छ है।
100 रुपिसको त्यसमा भर पर्छ।
ल बजार चाहिँ यसपालि ठुलो लागेको छैन, 10% छ साथीहरू।
ल
कस्तो बदाम त टेस्टी छैन है,
खतरा
ठिक छ।
है
ल साथीहरू, हामीले बदाम यति खाइयो कि यहाँ चाहिँ खानु बाँकी नै छ।
झुस्लो गाडी छ
अब साथीहरू पनि हिँड्नु लागे जस्तो छ माथि, अब छुट्नुपर्ने हुन्छ दाइसँग।
एकदम सही हो,
रमाइलो पनि भयो एकदम, धेरैमा भेट भएको।
धेरै धेरै
हामी चाहिँ अस्ति नै पाहुन्थिङमा भेट भएको थियो, त्यसपछि भेटै भएको भएन। अनि अब फेरि पछि 1-2 गते भेट भइन्छ हुन्छ होला सकेसम्म।
भेट्ने एकदम सकेसम्म।
नरिवल मिठो रहेछ, बदाम पनि एकदम दामी। त्यही हो, अब हामी छुटिनु पर्ने हुन्छ। तपाईँहरूलाई अहिले एकछिनमा धामीहरूलाई भेटेपछि म भेट्छु। यतातिर गुराँसहरू पहिला कम्ता फुल्दैन थियो, यसपालि एउटा सिजन पुगेको भन्दा पनि पानी नपरेर होला दाइ।
सिजन अलिक पुगेको रहेन नि, पानी नपर्ने नि होला।
ल साथीहरू, अब चाहिँ हामी घर जान्छौँ, दाइलाई फेरि भेट्नेछु। ल दाइ, अब फेरि फेरि भेटौँ ल है त, बिस्तारै जानु होला।
एकदम सही हो भाइ। ल है त, राम्रोसँग जाऊ ल।
ओके हुन्छ। ल साथीहरू, अब चाहिँ बजारहरू यस्तै हो। म तपाईँहरूलाई बेटी पनि सकिरहेको छ, भरे देखाउँछु, भरे कुरा गर्छु है त। ल साथीहरू, यसपालिको गुराँस भनेको चाहिँ यही मात्र देख्यो है हामीले। बाख्राहरू पनि रहेछ तलतिर, गुराँस चाहिँ एक झ्याङ मात्र रहेछ फुलेको भनेको। धामीहरू त्यहाँ आइसक्नु भयो। अब हामी परतिर हुँदै अघि जसरी आएको त्यसरी नै जान्छौँ हामी चाहिँ। पछाडि गाडी पनि आइरहेछ। यात्रा राम्रै भयो होला हाम्रो सबैजनाको। ल अब हामी त मङ्कल थानमा फेरि एक फितुङ बस्दै त्यहाँदेखि लाग्छौँ। साथीहरूलाई त्यहीँ भेट्छु। तलबाट हामी चाहिँ सर्टकटको बाटो आएको,